पार्टी एकीकरण गर्ने उद्देश्यका साथ एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीबीच 6 बुँदे सहमति, 8 सदस्यीय एकता संयोजन समिति गठन, आपसी तालमेल गरी आगामी निर्वाचनमा सहभागी हुने। पार्टी एकीकरणको सहमतिसँगै इतिहास रचनाको नयाँ अध्याय सुरु भएको एमाले अध्यक्ष ओलीको भनाई, आवश्यकताको परिणामस्वरूप पार्टी एकता गर्न लागि माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। नयाँ शक्तिका भट्टराई भन्नुहुन्छ, राष्ट्रिय एकता कायम गरी केही वर्षभित्र नेपाललाई समृद्ध बनाउँछौं। संघ र प्रदेश सभा चुनावका लागि समानुपातिक तर्फको मतपत्र छाप्ने कार्य सुरु, 1 करोड 80 लाख मतपत्र छापिने निर्वाचन आयोगको भनाई। गुरुत्वाकर्षणको तरङ्ग पत्ता लगाए बापत यो वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 अमेरिकी वैज्ञानिकलाई प्रदान गरिने। र भारतको सिक्किममा हुने गभर्नर्स गोल्ड कप फुटबलमा मनाङ मर्स्याङदी क्लबले सहभागिता जनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
पार्टी एकीकरण गर्ने उद्देश्यका साथ एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी बीच 6 बुँदे सहमति भएको छ। राजधानीको राष्ट्रिय सभागृहमा भएको एकता सभामा ती दलले 8 सदस्यीय संयोजन समिति गठन गर्ने तथा आपसी तालमेल गरी आगामी निर्वाचनमा सहभागी हुने सहमति गरेको माओवादी केन्द्रका नेता जनार्दन शर्माले जानकारी गराउनुभयो।
नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने, एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ हाललाई 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गर्ने। उक्त समितिमा नेकपा एमालेको तर्फबाट 4 जना, नेकपा माओवादी केन्द्रको तर्फबाट 3 जना र नयाँ शक्ति पार्टी नेपालका तर्फबाट 1 जना नेताहरू रहने। नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष उक्त समितिका प्रमुख नेताको भूमिकामा रहने। पार्टी एकता संयोजन समितिका निर्णयहरू सहमतिका आधारमा गर्ने। पार्टी एकता र संगठनात्मक एकताको विस्तृत खाका र कार्ययोजना पार्टी एकता संयोजन समितिले तयार पार्ने। सहमति हुन बाँकी विषयहरूमा आपसी छलफलद्वारा सहमति कायम गरिनेछ। वैचारिक छलफल तथा बहसद्वारा नेपाली क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लगिनेछ। 2. एकीकृत पार्टीको नीति कार्यक्रमको घोषणापत्र र विधान तयार गर्न तीनवटै पार्टीका प्रतिनिधिहरू सम्मिलित दस्तावेज मस्यौदा समिति गठन गर्ने। प्रदेश सभा र तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए पश्चात विधिवत पार्टी एकता सम्पन्न गर्ने। 3. पार्टी एकीकरणको वैचारिक र संगठनात्मक काम पूरा नभएसम्म आफ्ना विचार व्यक्त गर्न र स्वस्थ बहस गर्न सकिने, तर पार्टी एकीकरणको आधार सुदृढ बनाउन एक अर्काप्रति सार्वजनिक रूपमा नकारात्मक टिप्पणी र आलोचना नगर्ने। पार्टी एकीकरणको यस महान उद्देश्य अनुरूप अघि बढ्न आफ्नो पार्टी पंक्तिलाई आह्वान गर्ने। छरिएर रहेका सबै कम्युनिस्ट तथा वामपन्थी पार्टी, छरिएर रहेका सबै कम्युनिस्ट तथा वामपन्थी पार्टी तथा समूहहरूलाई एकीकरणको यही प्रवाहमा समाहित हुन अपिल गर्ने। 4. आगामी 2074 साल मंसिर महिनामा सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभाका प्रत्यक्षतर्फका निर्वाचनहरूमा नयाँ शक्ति पार्टी नेपाल र अन्य पार्टी एवं समूहका लागि आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गरी नेकपा एमालेका 60% र नेकपा माओवादी केन्द्रका 40% उम्मेद्वार हुने गरी आपसी तालमेल गर्ने। 5. उक्त निर्वाचनमा साझा घोषणापत्रका आधारमा सहभागी हुने, त्यसका लागि तिनै पार्टीका प्रतिनिधिहरू सम्मिलित प्रतिनिधि सभा निर्वाचन घोषणापत्र मस्यौदा समिति गठन गर्ने। प्रदेश तहमा पनि संयुक्त घोषणापत्र तयार गर्न सकिने। 6. आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा सहकार्य तथा तालमेलका लागि सम्पूर्ण लोकतान्त्रिक, प्रगतिशील तथा देशभक्त शक्तिहरूलाई आह्वान गर्ने।
यसैबीच पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताको चाहना अनुरूप देशलाई अघि बढाउन पार्टी एकीकरण गर्ने विषयमा सहमत भएको बताउनु भएको छ। अध्यक्ष ओलीले एमाले, माओवादी र नयाँ शक्ति एउटै पार्टी निर्माणको दिशामा अघि बढेको बताउनुभयो। अध्यक्ष ओलीले एकताले कसैले डराउनु पर्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष ओलीले एकताले कसैले डराउनु पर्ने अवस्था नरहेको उल्लेख गर्नुभयो।
नेपाली जनताको आकांक्षा हो, नेपालको आवश्यकता हो हाम्रो एकता। हामीले त्यसै गरी चुनावी तालमेलको पनि घोषणा गरेका छौँ, त्यसमा पनि हामी सहमत भएका छौँ। यो आजको नेपालको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक यी पक्षहरूलाई सही बाटोमा अगाडि बढाउनका निम्ति आवश्यक हो। नेपालको चुनावलाई वास्तविक अर्थमा चुनावले सुपरिणाम दिन सकोस्, जनताको आकांक्षा अनुसारको परिणाम दिन सकोस् र देशलाई अगाडि बढाउने कुरामा निर्वाचन उपयोगी हुन सकोस्, त्यसका निम्ति यो जरुरी थियो। यसै कारण हामीले यो चुनावी तालमेल समेतबाट अगाडि बढ्ने भनेका छौँ। हाम्रो यो एकतातर्फको अभियानको प्रारम्भ, हाम्रो यो चुनावी तालमेल, यो कुनै पनि कुरा कसैका विरुद्ध छैन, नेपालको पक्षमा छ, नेपाली जनताको पक्षमा छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ पार्टी एकता गरेर नयाँ पहल भएको बताउनु भएको छ। उहाँले एमाले र माओवादी पार्टी एकीकरणका लागि पहिले पनि पहल भएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले परिस्थिति परिपक्व नभएकाले 10 वर्षदेखिको अधुरो काम आज पूरा भएको बताउनुभयो। उहाँले आवश्यकताको परिणामस्वरूप पार्टी एकता गर्न लागि बताउनु भएको थियो। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले नेपालको इतिहास पनि नयाँ चरणमा प्रवेश गरेको बताउनुभयो। उहाँले सबै कम्युनिस्ट एक भए र बलियो राष्ट्रिय एकता कायम गर्ने केही वर्षभित्र नेपाललाई समृद्ध बनाउने बताउनुभयो। भट्टराईले यो एकीकरणको प्रक्रियालाई पूर्णता दिन बाँकी रहेका कम्युनिस्टलाई पनि सहभागी हुन आग्रह गर्नुभयो। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालले यो एकीकरण कुनै पार्टीप्रति लक्षित नभएको बताउनु भएको थियो।
यसो त यो एउटा ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ र त्यो ऐतिहासिक आवश्यकता र आकस्मिकताको, जसरी कमरेड बाबुराम भट्टराईले भन्नुभयो, आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद अनुसार नै चिजहरू परिघटना अगाडि बढ्ने हुन्, त्यसरी नै बढिरहेको छ। यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ, नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन, कोही भ्रमित हुन आवश्यक छैन। म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। हामीले 60% र 40%को कुरा गर्दै गर्दा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा सबै 60 र 40% नभनिएर अन्य पार्टी र पक्षसँग पनि सम्भव हुने हदसम्म तालमेल गर्ने र त्यसो गरेर बचेको अंशमा माओवादी केन्द्र र एमालेको बीचमा 60 र 40 को अनुपातमा गर्ने भनिएको हो। त्यसकारण।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेलको सहमति गरेको सत्तारूढ घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यसबारे कंग्रेस नेताहरूलाई जानकारी गराउनु भएको छ। आज बिहान बालुवाटारमा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छलफल गरेर निस्किएका दाहाल ललितपुरमा एमाले र माओवादी केन्द्रका नेताहरू बीचको छलफलमा सहभागी हुनुभएको थियो। त्यहाँ जुटेको 7 बुँदे सहमतिबारे कंग्रेस नेताहरूलाई जानकारी गराउन दाहाल बालुवाटार जानु भएको थियो। त्यसअघि यही सत्ता गठबन्धन कायम राखेर चुनावमा जाने बारे माओवादीलाई गर्ने प्रस्ताव सम्बन्धमा छलफल गर्न कंग्रेसका पदाधिकारी र शीर्ष नेताहरूको अनौपचारिक छलफल प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। बिहानको छलफलमा नयाँ गठबन्धन निर्माण गर्दा सत्ता समीकरण मात्रै नभएर राजनीतिक कोर्समै प्रभाव पर्न सक्नेतर्फ कंग्रेस नेतृत्वले दाहाललाई सचेत गराएका थिए। कंग्रेसका दुवै नेताले एमाले जस्तै चुनावी तालमेलको प्रस्ताव माओवादी केन्द्रलाई गरेको बालुवाटार स्रोतले जनाएको छ।
यसैबीच एमालेसँग पार्टी एकता गर्ने तयारीप्रति माओवादी केन्द्रका 4 जना सचिवालय सदस्यले असहमति जनाएका छन्। सरकार र चुनावी तालमेल गर्न सकिने भए पनि पार्टी एकताका लागि अहिले उपयुक्त समय नभएको भन्दै माओवादी केन्द्रका 4 जना सचिवालय सदस्यले असहमति जनाएका हुन्। एमालेसँग चुनावी कार्य एकता गर्दै पार्टी एकीकरणसम्म जाने माओवादी केन्द्रको निर्णयमा मणि थापा, प्रभु शाह, गोपाल किराँती र मातृका यादवले असहमति जनाएका छन्। नेता थापाका अनुसार एमालेसँग पार्टी एकताका लागि समय परिपक्व नभएको र विधि र प्रक्रियाबाट मात्र एकीकरणसम्म पुग्न सकिने बताउनुहुन्छ।
निर्वाचन आयोगले आसन्न संघ र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाईको काम आजबाट शुरू गरेको छ। आयोगले मंसिर 10 र 21 गते हुने निर्वाचनका लागि 1,80,00,000 हाराहारीमा मतपत्र छाप्न लागेको प्रवक्ता नवराज ढकालले बताउनुभयो। मतपत्र छाप्ने जिम्मा जनक शिक्षक सामग्री केन्द्रलाई दिइएको छ। आगामी कार्तिक 5 गतेसम्म समानुपातिक तर्फको मतपत्र छापिसक्ने गरी केन्द्रलाई जिम्मा दिइएको उहाँले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले संघ र प्रदेशसभा निर्वाचनका लागि भोलिसम्ममा निर्वाचन अधिकृत नियुक्त गर्ने भएको छ। निर्वाचन हुने 165 निर्वाचन क्षेत्रमा एक एक जनाका दरले निर्वाचन अधिकृत नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको प्रवक्ता ढकालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय मानवाधिकार आयोगले सबै स्थानीय तहमा मानवाधिकार मैत्री कानून निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। 753वटै स्थानीय तहमा संविधानको धारा 226 अनुरूप मानवाधिकार मैत्री कानून निर्माण गर्न आयोगले आग्रह गरेको हो। मानवाधिकार मैत्री कानून निर्माणका लागि सबै स्थानीय तहमा पत्रचार गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहमा कानून बनाउँदा मानवाधिकारका विषयलाई उच्च प्राथमिकतामा राख्नुपर्ने जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, स्थानीय तहलाई संविधानको अनुसूची 8 र 9 मा समावेश गरिएका विषय र धारा 217ले न्यायिक समिति मार्फत न्यायिक निरूपण गर्ने अधिकार प्रदान गरेको सन्दर्भमा पत्रचार गरिएको छ। कानून निर्माण गर्दा आयोगले आफ्ना केन्द्रीय र अन्य कार्यालय मार्फत सुझाव दिने र स्थानीय तहबाट हुने अन्य कानून निर्माण कार्यमा समेत निरन्तर अनुगमन गर्ने आयोगले जनाएको छ।
सरकार र नेपाल चिकित्सक संघ बीच भएको सहमतिप्रति विरोध जनाउँदै आएका 11 चिकित्सक संगठनले आन्दोलन जारी राख्ने निर्णय गरेका छन्। सरकार र संघबीच भएको 4 बुँदे सम्झौता प्रतिगामी भएको भन्दै उनीहरूले विरोध स्वरूप आजदेखि कालोपट्टि बाँधेर हेलमेट लगाई सेवा दिने बताएका छन्। सरकारी चिकित्सक संघ गोदान, डाक्टर सोसाइटी अफ नेपाल लगायत 11वटा चिकित्सक संगठनले जारी गरेको संयुक्त विज्ञप्तिमा माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उल्लेख छ। उनीहरूले चिकित्सकमाथि हातपात दुर्व्यवहार गर्ने गराउनेलाई गैर जमानती जेल अर्थात जेल विथआउट बेलको स्पष्ट मर्म नसमेटिएको, चिकित्सकले पाउने पारिश्रमिक र सुविधा स्पष्ट खाका बिना सम्झौता गरिएको भन्दै आन्दोलन जारी राख्ने निर्णय गरेका हुन्। चिकित्सकको निवृत्ति उमेर 65 वर्ष पुर्याउने निर्णय खारेज गरिनुपर्ने, चिकित्सक संघसँग भएका सम्झौता पालनाको क्रममा गठन हुने हरेक समितिमा सरकारी र गैर सरकारी चिकित्सकबाट एक एक प्रतिनिधि अनिवार्य संलग्न गराउनु पर्ने उनीहरूको माग छ। सम्झौता कार्यान्वयनका लागि आवश्यक ऐन आगामी संसदबाट पास हुने व्यवस्था मिलाउन पनि उनीहरूले आग्रह गरेका छन्। माग पूरा नभए कडा आन्दोलनका कार्यक्रम ल्याउन बाध्य हुने विज्ञप्तिमा उल्लेख छ।
बर्दियाको गुलरिया नगरपालिकाको लालपुर क्षेत्रमा स्थानीय प्रशासनले हिजो बिहानदेखि लगाएको कर्फ्यू आज हटाएको छ। गुलरिया 11 लालपुर स्थित आइतबार दुर्गा मूर्ति र ताजिया सेलाउने विषयलाई लिएर स्थानीय दुई पक्षबीच भएको झडपलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले लालपुर क्षेत्रमा हिजो बिहान 10 बजेपछि कर्फ्यू लगाएको थियो। अवस्था सामान्य बन्दै गएपछि स्थानीय प्रशासनले आज बिहान 9 बजेदेखि कर्फ्यू फिर्ता लिएको हो। कर्फ्यू फिर्ता भएसँगै गुलरिया नेपालगञ्ज सडक खण्डमा सवारी साधन सञ्चालनमा आउनुका साथै बजार पसल खुलेका छन्। कर्फ्यू हटाए पनि सुरक्षालाई ध्यानमा राखेर लालपुर क्षेत्रमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको छ।
ठूलो परिमाणको लागौषध सहित एक भारतीय नागरिक हेटौडाबाट पक्राउ परेका छन्। भारत बिहारका 82 वर्षीय विजय कुमार कपूरलाई लागौषध सहित प्रहरीले पक्राउ गरेको हो। हेटौडा प्रहरीले आज पत्रकार सम्मेलन गरी उनको साथबाट 2400 एम्पुल लागौषध बरामद गरेको जानकारी दिएको छ। प्रहरीले वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बस सुरक्षा जाँच गर्दा उनको साथबाट सो परिमाणको लागौषध बरामद गरिएको प्रहरी उपरीक्षक विकास राज खनालले बताउनुभयो। उनले काठमाडौँमा बिक्री गर्ने उद्देश्यले पटनाबाट 1.5 लाख भारतीय रुपैयाँमा लागौषध खरिद गरेर ल्याएको प्रहरीले जनाएको छ। यस्तै मोरङका 21 वर्षीय सन्तोष दाहाललाई 132 एम्पुल लागौषध सहित प्रहरीले हेटौडाबाटै पक्राउ गरेको छ।
तीर्थयात्री सवार बस मुस्ताङमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 18 जना घाइते भएका छन्। मुक्तिनाथ दर्शन गरी फर्कदै गरेका तीर्थयात्री सवार ग 1 ख 5529 नम्बरको बस बाहागाउँ मुक्ति क्षेत्र गाउँपालिका स्थित कागबेनीमा दुर्घटना हुँदा चालकको घटनास्थलमा मृत्यु भएको हो। घाइतेलाई जिल्ला अस्पताल जोमसोम लग्ने क्रम जारी रहेको मुस्ताङ प्रहरीले जनाएको छ। मुक्तिनाथ स्थित टिकट काउन्टरका कर्मचारीहरू उधारमा खटिएकाले यात्रुको यकिन संख्या र विवरण नखुलेको मुस्ताङ जीप तथा व्यवसायी समितिका क्यू संयोजक मिङयुर गुरुङले जानकारी दिनुभयो। यस्तै मकवानपुरमा खोलामा डुबेर एक बालकको मृत्यु भएको छ। दशैंको टीका लगाउन हेटौडा पुगेका काभ्रे तिमालका 15 वर्षीय प्रदीप भण्डारीको मकवानपुरको लेवट स्थित सरस्वती खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो।
राहत वितरणमा नाम छुटाएको भन्दै बाढी पीड़ितले बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 1 र 2 को कार्यालयमा तालाबन्दी गरेका छन्। आफूहरूको नाम छुटाई नक्कली बाढी पीड़ितलाई राहत वितरण गरेको भन्दै उनीहरूले आज तालाबन्दी गरेका हुन्। माग सम्बोधन नभएसम्म कार्यालयमा लगाएको ताला नखोलिने उनीहरूले बताएका छन्। नगरपालिका र गाउँपालिका मार्फत जनप्रतिनिधिको रोहबरमा वितरण गरिएको नगद राहतमा पक्षपात भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। नगर प्रमुख मुक्तिनाथ यादवले भने नक्कली बाढी पीड़ितलाई राहत उपलब्ध नगराएको बताउनुभयो। दुई ठाउँबाट राहत लिन खोज्ने लगायत विरुद्ध करिब 150 जनाको उजुरी परेकाले छानबिन सुरु गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनुभयो। हालसम्म बाढी पीड़ितका नाममा करिब 23 करोड़ रकम नगरपालिका र गाउँपालिकालाई निकासा गरिसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। दार्चुलाको अपी हिमाल गाउँपालिकाका स्थानीय 9 रुपैयाँ पाइने आयोडिन नुन 80 रुपैयाँमा खरिद गर्न बाध्य छन्। गाउँमा आयोडिन नुनको डिपो नहुँदा स्थानीय महँगो मूल्य तिरेर नुन खान बाध्य भएका हुन्। गाउँमा मोटर बाटो नहुँदा ढुवानी भाडा धेरै लाग्ने भएकाले ढुवानी भाडा र व्यापारीको लगानी जोड्दा महँगोमा बिक्री गर्नु परेको व्यापारी बताउँछन्। थप विवरणसहित दार्चुला सहकर्मी मनोज बडु।
9 रुपियाँमा पाइने आयोडिन नुन अपी हिमाल गाउँपालिका स्थानीय 80 रुपियाँमा खरिद गर्न बाध्य छन्। अपी हिमाल गाउँपालिकाका घोसा र खण्डेश्वरीका उपभोक्ताहरू 60 देखि 80 रुपियाँ तिरेर आयोडिन नुन खान बाध्य छन्। आयोडिन नुनको डिपो नहुँदा 8 गुणा भन्दा बढी महँगो मूल्य तिरेर यहाँका स्थानीय नुन खान बाध्य भएका छन्। सस्तोमा ढिके नुन मात्र पाइन्छ। स्थानीय कल्याण सिंह बोहराले भने, हुने खाने त त्यही महँगो नुन खान्छन्, नहुने सस्तोमा पाइने ढिके नुन खान बाध्य छौँ। दुर्गम क्षेत्र भएकाले ढुवानी भाडा धेरै लाग्छ। ढुवानी भाडा र व्यापारीको लगानी जोड्दा धेरै हुन आउँछ। यहाँ आयोडिन नुन पुग्न 50 रुपियाँ लागत लाग्ने व्यापारी बताउँछन्। खण्डेश्वरी बजारमा प्रति किलो आयोडिन नुनको मूल्य 50 परे पनि ग्रामीण भेगमा भने 60 रुपियाँ भन्दा बढीमा किनेर खान्छन्। यो क्षेत्रमा दैनिक उपभोग्य सामग्री लगायत अन्य सामानहरूको मूल्य समेत धेरै रहेको बोहराको भनाइ छ। निम्न आयस्तर भएका अधिकांश घरधुरीको भान्सामा गुणस्तर रहित ढिके नुन प्रयोगमा आउने गरेको छ। आयोडिन नुन खरिद गर्न नसकेर ढिके नुन खानुपर्ने स्थानीयको बाध्यता रहेको अपी हिमाल गाउँपालिकाका अध्यक्ष धर्मानन्द मन्यालले बताए। यहाँको समस्यालाई मध्यनजर गर्दै गाउँपालिकाले अब छिट्टै 500 क्विन्टल आयोडिन नुन ढुवानी गरिरहेको छ। शैलेशिखर नगरपालिकाको गोकुलेश्वरबाट गाउँपालिकाले ढुवानी गरेर प्रति किलोग्राम 25 रुपियाँमा उपभोक्ताको भान्सामा पुर्याउने गरी ढुवानीको प्रबन्ध मिलाइरहेको उनले जानकारी दिए। अपी हिमाल गाउँपालिकामा सदरमुकामबाट 3 दिन र गोकुलेश्वरबाट 2 दिन लाग्ने हुँदा यहाँ ढुवानीको समस्या हुने गरेको छ। उसै अपी हिमाल गाउँपालिका त्यसमा पनि छरिएर बसेको बस्ती पूर्वाधार विकासमा यो गाउँपालिका धेरै पछाडि रहेको हुनाले समस्याले ग्रसित छ। गाउँपालिका प्रमुख मल्यानले भने, प्राकृतिक सम्पदाले भरिपूर्ण भए पनि सडक मार्गले धेरै पछाडि रहेको हुनाले विभिन्न किसिमका समस्या व्याप्त छन्। यहाँ पुग्न मोटर मार्ग नभएको हुनाले पैदल बाटो हिँडेर जानुपर्ने बाध्यता रहेको उनको भनाइ छ।
रेडियो कान्तिपुरका लागि मनोज बडु, दार्चुला।
सुन आज प्रति तोला 1000 रुपैयाँले सस्तो भएको छ। सुन आज प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको हो। यसअघि कारोबार भएको अन्तिम दिन सुनको मूल्य प्रति तोला 57,000 रुपैयाँ थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 20 रुपैयाँले घटेर 750 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
शेयरबजार परिसूचक नेप्से आज 6.89 अङ्कले उकालो लागेर 1556.35 अङ्कमा पुगेको छ। नेप्सेमा कारोबार भएका सबै कम्पनी समूहको उपसूचक बढेकाले बजार परिसूचक उकालो लागेको हो। आज कारोबार भएका 8 कम्पनी समूहमध्ये सबैभन्दा बढी जलविद्युत समूहको उपसूचक 63.84 अङ्कले वृद्धि भएको छ। होटल समूहको 28.59 र बीमा समूहको उपसूचक 9.22 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 122 कम्पनीका 2045 कारोबारबाट 14,52,00,150 रुपियाँको कारोबार भएको छ। जस अन्तर्गत 2,69,776 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। यो वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 अमेरिकी वैज्ञानिकहरूलाई प्रदान गरिने भएको छ। गुरुत्वाकर्षणको तरंग पत्ता लगाए बापत नोबेल पुरस्कार कमिटिले अमेरिकी वैज्ञानिकहरू रेनर वेब्स, किप थोर्ने र बेरी बेरिसलाई संयुक्त रूपमा प्रदान गर्ने निर्णय गरेको हो। सो पुरस्कारको राशि 8,31,000 पाउन्ड रहेको छ। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको सापेक्षताको सिद्धान्तमा आधारित रहेर ती वैज्ञानिकले गुरुत्वाकर्षणको तरंग पत्ता हुन्। गुरुत्वाकर्षणको तरंगले कुनै पनि बृहत वस्तु तीव्र गतिमा रहँदा त्यसले अन्तरिक्षमा प्रभाव पार्ने विश्लेषण गर्छ। तीव्र गतिमा भएको वस्तुले तरंग उत्पन्न गराउने सो खोजले पत्ता लगाएको छ। एक दशक लामो खोजपछि सन् 2015मा दुईवटा ब्ल्याक होल आपसमा गाभिँदा आएको तरंग पत्ता लागेको थियो। त्यसपछि सोही प्रकृतिका नै तीनवटा उदाहरण पत्ता लागेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। भारतको सिक्किममा पर्सिबाट सुरु हुने चर्चित गभर्नर्स गोल्ड कप फुटबलमा नेपालको एकमात्र टोलीले सहभागिता जनाउने भएको छ। प्रतियोगिताको 37औं संस्करणका लागि मनाङ मर्स्याङदी क्लब र विभागीय नेपाल आर्मीलाई आमन्त्रण गरिए पनि मनाङले मात्र प्रतियोगितामा सहभागिता जनाउने भएको हो। प्रतियोगितामा भारतका चर्चित क्लबसहित नेपाल र बंगलादेशका क्लबले सहभागिता जनाउनेछन्। पर्सिबाट 15 अक्टोबरसम्म चल्ने प्रतियोगितामा 12 क्लबको सहभागिता रहनेछ। प्रतियोगिताका खेलहरू सिक्किम स्थित प्लेजर स्टेडियममा हुनेछन्। मनाङले आफ्नो पहिलो खेलमा अक्टोबर 10 मा सिक्किम युनाइटेड क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत हङकङ विरुद्ध हुने छैटौं चरणको दुवै खेलमा नेपालले स्पष्ट जित निकाल्ने प्रशिक्षक जगत टमाटाले दावी गर्नुभएको छ। पछिल्लो समय ब्याटिङमा देखिएको समस्या पनि समाधान भएको भन्दै मुख्य प्रशिक्षक टमाटाले टोलीको आत्मबल समेत उच्च रहेकाले घरेलु मैदानमा हङकङमाथि जित निकाल्न आफ्नो टोली सक्षम रहेको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै मुख्य प्रशिक्षक टमाटाले टोलीले यसअघि भोग्दै आएको ब्याटिङको समस्या नदोहोरिने उल्लेख गर्नुभयो। हङकङ विरुद्धको खेलमा ओपनिङ लाइनअपमा आवश्यकता अनुसारको परिवर्तन हुने उहाँको भनाइ थियो। भारत भ्रमणका क्रममा ओपनरका रूपमा बेग्ला बेग्लै ब्याट्सम्यानलाई प्रयोग गरेको भन्दै उहाँले विकेटको अवस्था हेरेर ओपनिङ लाइनअपको निर्धारण गर्ने जनाउनुभयो। शीर्ष चारमा पर्दै आसन्न एक दिवसीय विश्वकप क्रिकेटमा छनौट हुन हङकङलाई हराउनुको विकल्प नभएको भन्दै नेपाली टिम सोही अनुसारको तयारीमा रहेको उहाँको दावी छ। टोलीका सबै सदस्य आज काठमाडौँ आइपुग्ने र भोलिबाट अन्तिम सेसनको तयारी सुरु हुने प्रशिक्षक टमाटाले बताउनुभयो। नेपाली टोली एक साताको आन्तरिक अभ्यासपछि आगामी मंगलबार हङकङ प्रस्थान गर्नेछ। नेपाल विरुद्धको खेलको तयारीका लागि हङकङको टोलीले अस्ट्रेलियामा 2 साता लामो अभ्यास गरेको छ। लीग अन्तर्गत नेपाल र हङकङ बीच आगामी असोज 27 र 29 गते हङकङको घरेलु मैदानमा प्रतिस्पर्धा हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।